आशिष त सुनिँदैन त।
सुनिन गरे कहाँ भन्छन् त मन मनले भन्नु। सुप्रिया
फेरि के हो गान्छ? के भयो? यहाँ आयो? आयो? तिमीलाई लगाइदिए हुन्छ अहिले।
वेट फुल झऱ्यो? झर्नु त्यसलाई के भन्छ? पानीमा? ए
पैसा दिनुपर्ने?
केटीकेटीलाई त्यही लगाइदिनुहुन्छ रामुले।
टिका जुन लाइन हुन्छ क्या? लु भयो होइन?
100 जना आयो भने त्यही टिका, 50 जना
ल
दक्षिणा आउँछ
आयो भने त्यही टिकै हो क्या लगाइदिने।
खुट्टाले हो।
ड्याडीको हाँसो।
होइन?
दाँतै देख्यो मुसा जस्तो हो।
ल ल।
पोखे त नि छोड्दैन होला।
म चाहिँ नै
फेरि कहाँ खै ल्याउनु, मैले लाउँछु भयो।
खोइ कता अहिले आफैले टाँस्छ है। ल खै ल
ए सानो मान्छे त हेर्नुहोस्।
कता गयो अडेन भाइ मेरो त जमरे।
अट्छ।
तपाईँको त ट्याक्कै भयो।
लकी 500
पर्दैन क्या पैसा धेरै भएको छोरालाई।
त्यसलाई तान न, त्यसलाई तान न।
अबि
ओइ ओइ
अच्छा सबिन आइज कि मलाई त
अहिले आइज है त, अहिले आइज है,
ए अगाडि
आइज लाएर गइहाल।
लाएर ड्याडी ड्युटी जानुहुन्छ कि आइज।
लगाइदिए फेरि।
म गइहालेँ नि।
आज नि छ।
म त बिहान पनि गएर
ए
कति घमण्डी हो ऐ भन्ने भाइ।
ल भयो भयो टिका बोक्नु।
जानु भाइलाई लगाइदिनु, अब तिनीहरूलाई लगाइदिनु, अहिले फाल्नु होला तपाईँले आत्तिरो हुन्छ नि।
अल्छी लागिसक्यो कि टिका लाउन।
तर म 2 रुपियाँ दिनु पर्छ नि होइन,
2 रुपियाँ असुल हुँदै हुन्न।
यहाँ मसँग थियो
भयो कि जानु, यो ल भाइलाई लगाइदिनु त अनि अहिले काट्नु होला।
धन्यवाद। बिहान साबुनले यहाँ टुक्का लाउने भनेपछि यहाँ च्याट्टा गरेर जानु
पैसा दिएर हो र दक्षिणा हो के को रिसाउने हो।
थोरै लाउने के, धेरै लाउने होइन।
जमरा लाउने के अरे नि
हुन्छ नि हुन त।
नभए दिनुहोस्।
ए कान्छी ल न, यसलाई उता लैजा दिवन। ल यहाँ म्यामलाई पनि लगाइदिनु। यसलाई त टोपी लगाइदिनु भए पनि हुन्छ। खै खुट्टी ढुङ्गो,
नमस्ते गरिदिनु पर्दैन भने फुट्टी नमस्ते
खुट्टी ढुङ्गो पछि ल तिमीलाई त जुत्ता ढुङ्गो अब।
आफै लाउनु ल। Thank you. ल भइहाल्यो नि बाबाले। ल सुप्रियाको पैसा नि यहाँ छ। कान्छाको पैसा कहाँ राखेको छ नि फेरि यस्तो
होइन अहिले पछि मिला।
आफूले ठ्याक्क कहाँ भिरेर अनि राख्नु के हुन्छ र?
थैली हुन्छ कि थैली छैन अस्ति ल्याएको।
5 पाएको थिएँ पहिला।
ए डबलमा पर्नु भयो दिदी।
ठिक छ?
कान्छाको पैसा पनि देखिएन के
मैले
मैले किन
लिएर त जमरा खान्छु।
ल खुट्टाले बसेरै हो।
दिन्छे।
अब शान्ति
ल
फेरि
साह्रै लामो भएको।
नमस्ते गर आमालाई, अब नमस्ते गर।
कति राम्रो भयो दसैँ।
दसैँ आयो।
ल
जमरा धेरै भए कहाँ ऊ थोरै भयो।
नमस्ते गर्ने।
ल केटी आऊ।
Thank you भन न।
Welcome. धेरै पढेस्, मान्ने गुन्ने भएस्, शान्ति भएस्,
नुहाउनुहोस्, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस् ब्यागमा।
शान्ति है सिन त, यत्री शान्ति हुँदा हुँदै।
मन्दिरको रक्षा गरून्।
तिमी पनि खतरा भयो है त, भएन?
खै आफैले हाल, म चाहिँदैन।
अनि
ल आफैले हाल, ल
छोटो बनाउनु लगाएको सुन्यो, छोटो बनाएर ट्याक्क लगाएको।
ल पढेस्, धेरै मान्ने गुन्ने होस्।
यसो गर्दै थाक्छ कि
यसमा अडिँदो रहेछ नि बरु।
उ यस्तो लिनु ब्याग बहिनीको जस्तो।
राखिदिनुहुन्छ मेरो पैसा।
यहाँ हेर्नुहोस् रेम्सा,
राखिदिन्छु भनेको होइन, त्यहाँ मिलाइदिन्छु भनेको।
युट्युबमा जान्छ राम्रै।
बहिनीले लाउने
बसमा त सबै
श्रेष्ठलाई लाउनु पर्यो।
10 रुपियाँ दिन्छ भने त 30 रुपियाँ आयो, अझ 5 रुपियाँ।
बढी दिएँ देख्नुहोस् न। यो कान्छो, यो कान्छो अखटी कान्छो सजिलोसँग लाउन पनि नपाउनु मैले। खुट्टी कहाँ ल्याउ खुट्टी ल्याउ त, लेबेल पालिस लगाइहाल्छ नुहाउनु। ल मेरो बाबा
कान्छो बाबा
यता यता फर्किनुहोस् है। ल मेरो बाबु ज्ञानी हुनुहोस्, धेरै पढ्नुहोस् है बाबा, धेरै कुरा बुझ्ने बाबाले, झगडा नगर्ने, खाने बेला नि सुत्ने बेला नि। भयो नि त नि बाबु, नुहाउनुहोस् नुहाउनुहोस्।
जसो नि अब जान्नु भयो नि,
ल नमस्ते, thank you.
आइजाउ नि मान्दिनँ।
Supriya
आशीर्वाद नि सुनौँ न वास्तव।
ल खोइ
ए यसले पहिलो
मोबाइल धेरै नमाग्नु भन्नु न,
ल
नयाँ टी सर्ट लाउनु भन्नु।
लगाइदिए नि, लगाइदिए, टाउकोमा लगाइदिए जमरा।
ल
जमारा दिनुभयो के अरे फेरि
हाम्रो चाहिँ आज दसैँ छ।
ल
ल्याउ ल्याउ, जमारा पनि घाँसै होला।
खोइ ल्याऊ ल्याऊ खुट्टी ल्याऊ।
खुट्टी देला, खुट्टी ल्याउनु खुट्टा।
ओ यता यता यता
नमस्ते गर्ने ड्याडीलाई।
ऊ ऐना धेरै नमाग्नु है।
जमरा दसैँको त धेरै लाउने फेरि।
पैसा नि खुट्टा त्यहाँ खुजुरालाई त पैसा।
झिकेर दिनुपर्छ पैसा पनि।
ल ल खोइ खोइ
खै त नि thank you भन्नु ड्याडीलाई।
यसलाई यता तान न, यसले छेकिदिने भयो क्या।
ए हामी भात खान्छ
ल यसो टिका छेकिदिन्छ।
बसमा, बसमा
तँलाई
कति
खोइ ल
धेरै पढ्नु, राम्रो मान्छे हुनु, ठुलो ठुलो बन्नु, धेरै पढ्नु, ज्ञानी मान्छे हुनु।
रोक्ने अहिले यहाँ अँधेरो नै अँधेरो। ज्ञानी मान्छे हुनु। ल
पैसा दिनु न त। लौ नमस्ते।
ढोक ढोक।
दसैँ आयो,
मात्र
ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ल
मेरो बहिनीको पोज
खै दुईटा हातले लगाइदिनु आउँदो रहेछ ढलाउनु।
थुक्नी लिएर भ्याएर आउँछु।
खुट्टा।
ज्ञानी भौ है, ज्ञानी गुनी भौ, धेरै पढ है। ए नानीको त लाला आउनु भयो होला त ठिक भयो त।
यता हेर कान्छी, हाँस देऊ, पोज देऊ न।
तिमी पनि यता हेर।
गइहाल्ने अब नमनी।
कसको बुढो छु यहीँ सिलाउटोमा।
नमस्ते।
ल्याउ कान ल्याउ, यताको कान ल्याउ। ओहो यहाँ त के हो त नि यस्तो?
चुरानी एक कुइन्टल लाएर हिँड्नु।
ल्याउ खुट्टी ल्याउ।
म नमस्ते गर मामा।
ल नमस्ते
मामा, नमस्ते गर। खुट्टी देऊ ल मामा, मेरो ढोकाउनु खुट्टा भन।
ल
ल यी गर सबैले।
दाँत यसरी देखा, यी गरिदेऊ न यी।
दाँत देखाइदेऊ।
हो ल हो। कति नाम
मेरो त स्ट्रेसफुल भइहाल्यो यिनीहरू भिडियो गरेपछि त।
खुट्टी दिनु त। यति दिनु।
दक्षिणा त हो त्यसले यसरी।
हजुर।
ल ल तल लाएर आइहाल्नु, केटकेटी आउँछन् अनि जान फेरि।
खै दिनु म खिच्छु। हामी भिडियो गरेको।
यहाँ छ
अरू राख्नु फेरि मसँग यति भ्याइयो खुजेर।
भनेर भन्थेन।
अलि छोरा किन हान्नु त? दुर्गा भवानीले रक्षा गर्नु भन्नु होला नि छोरी।
राम्रो होस्, टिका लगाइदिने मान्छेलाई पनि राम्रो होस्।
बस्नु जाने हो त नि,
नयाँ जुत्ता हो कि
जुत्ता त फुकाल्नु पर्छ।
दोकानदार
अहिले किन हान्ने हो?
अहिले होइन।
दोकान त बन्द हुन्छ।
आज जाने सिस्टर मामु घर?
ओ त्यो मोबाइल चार्ज गरेर
दिदीले ल्याइदिएको ऊ उसले अहिलेसम्म राखिरहेछ कि।
ओ डल्ली।
के र?
ओ डल्ली।
ल होइन?
ल्याऊ तिम्रो पैसा म राखिदिन्छु।
हिजो बेलुका जुम्लुङ्गे देखा।
जुत्तैसित। कति बज्यो अहिले?
बल्ल
2:45। बस्नु
दाइलाई बेन्चमा बस्नु भने चाहिँ दाइ कहाँ यस्तो भुइँमा बसेर उठ्न सक्नु पर्यो।
ऊ बिन भयो क्या त्यही भएर। म भाँडा दिन्छु। यसलाई आत्तुरी परेको हिँड्नलाई। ए यहाँ हालिदिनु।
यस्तो जुत्ताले पो रहेछ ढोग्ने।
अब जुत्ता खाल्यो भने टिका लाउनु भ्याइन्न के।
ए अँ हो, ईश्वरले साथी, ईश्वरले होला नि। ए हुन्छ, हस् हस्, ल ल हुन्छ।
त्यसले नि त झोलामा भिर्नु पर्यो।
त्यही हो त, त्यही हो।
सम्झेछु।
आएको छ। ल ल ल, मेरो मोबाइलमा नि खिच्छु कि म अनि मेरो त भन्नु भएन।
सधैँ सोचेभन्दा बढी सफलता।
मोबाइल के गर्छ?
आमा तल जानु रे।
मलाई यहाँ टिका लाउँदै
यसो मौका छुपेर आइहाल्छ।
अनि कता हो कि कता हो? कता कता?
आयो दुई पालि फर्किसकेँ ल।
टिका त यसले जब पुछेर खाइन्छ।
मैले टिकै लगाइ होइन अब यस्तो सासै फेर्न नपाउने।
लै लै छ। आफ्नै खिच्दै त्यसले।
यो त हिँड्ने होला नि फेरि। ध्यान गएर आएको बिचरा।
ए उहाँ मान्छे खान्छ खाने मान्छे।
बाबा नमस्ते। खुट्टी दिएर ल भयो भयो भयो। ओहो।
तिन पालि फर्किसके।
को नि?
म
यहाँ?
अन्त नि पहिला केटाकेटी आए फर्के, फेरि राजना आए फर्के, फेरि अर्को को आयो फेरि फर्के।
हामी गयौँ फर्किनु भयो।
ए अन्त नि ए त्यसो।
राम्रो भएन जमरा।
ज्ञानी भाउ धेरै पढ, बाटो खुलोस्, शान्ति रहु है। ए बाबाको त टोपी छैन है।
पलेटी कसरी बसे भए हुँदैन कान्छु।
झल्लै बोलिरहने।
त्यस्तै हो त। म बनाएको उयो के राति आयो भने हिजो बेलुका फोन गरेँ, बेलुका बस्ने भन्नु।
ल भयो, ल नमस्ते। दक्षिणा त चाहिँदैन होला नि।
भयो
चाहिन्छ चाहिन्छ, मैले कता दिएँ।
पैसा पर्दैन कि
ठिकै हो त।
तपाईँलाई दिने ठुलाले सानोलाई हो दसैँको त।
पैसा
तपाईँ दाइ हुनुभयो, म बहिनी भयो भने तपाईँले मलाई दिने।
पैसाकै कुरा है।
पैसा कुराहरू चाहिँ तिमीले होला नि मलाई दिने भने।
ल नमस्ते गर। ओ छोरालाई लगाइदिनु है बिर्स।
आऊ आऊ।
अहिले कति भन्छ अहिले हाम्रो घरमा लाउँदाखेरि
गर्ने
लिसाक्यो।
मलाई ल्याऊ है सबिन है, पैसा हुन्छ कुन ए जमार त मकै बराबर भयो।
बढेको।
ओ राम्रो लि त यसलाई रोइ।
मान्दैन।
बुढा बुढा भएपछि दिने होला नि मैले।
पर्दैन पर्दैन, तरुनु भयो नि, बुढा भयो नि बिचरा।
तपाईँ बुढै हुनु होला कि
कुन ए म
होइन दियोनी भनेको।
बुढो भएछ भने कहाँबाट दिनुहुन्छ कान्छ?
दाइ भाउजू बुढो भन्छन्। झन्लाई खोकी।
बेलाउती कति खाइछ?
टोयलेट जान्छु।
ल्याउ पैसा म राखिदिन्छु क्या, चोरिदिन्छन् देऊ केटाहरूले।
देल देल
एउटा ल्या, अरू म राखिदिन्छु ल्याउ। मामाहरू जाँदा जे भन्छ त्यही किनिदिन्छु अनि।
भित्र गएर गन्ता सुक्ता मुठै
हुन्छ।
यसलाई पैसा नै गर्न आउँदैन।
मलाई गर्ने
कस्तो भयो? यस्तो के त
मैले त टोपी नलाएको, मेरो त जम्मै कानै फुल भएछ।
धेरै पढ, मान्ने गुन्ने भाउ, नानी भाउ।
बस न, म लाइन्छु राजु।
बुढा भएको बा मलाई
गाह्रो अँ त नि,
परदेशी परदेशी भइयो, भेट पनि कति वर्ष हुने।
तपाईँ देशकै परदेशी
तिम्रो बिहाको दिन रत्यौली खेलेर गएको थिएँ म, त्यसपछि बल्ल देखेँ कि तिमीलाई मैले।
हो र?
अनि
कति वर्ष भयो त?
ए छोरी त यति भयो।
तपाईँ आयो नि यताउति निस्किनुहुन्न। अब हामी पनि अब पहिला जस्तो उस हुँदैन, यताउति डुल्ने कहाँ हुँदैन।
खासै
हो त
अनि घर घरै घर घरै कि काम परे निस्किन्छ, नत्र निस्किँदैन।
खासै आउने खासै नआइदो रहेछ, आइँदैन।
त्यो भएर हो।
म त एक वर्ष आएँ। खै जमरा दक्षिणा पर्दैन हौ
ए किन्न पर्ने
यो रामा।
अन्त टिका थाप्दै हिँडेको, दक्षिणा त पर्दैन।
त्यही भनेको त नि, यो रामा कति धेरै दिएको त नि, ढोग्ने नै हो।
लोन के नि दिदी फोटो ढोग्नु पऱ्यो नि त नि, अब कस्तो हो र यो भगवान्।
लु लु जमरा लगाइदिएँ कि
कस्तो हो र भन्नु,
ए ल
ल यो अड्यो है।
म फेरि त्यत्तिकै बुहाएर बसेको है, मोबाइल नखिचे
ल,
यो कान्छीलाई मैले जमरा लगाइदिएन है कान्छी।
मेरो त जम्मै जम्मा र यहीँ छन् कानै सुरुबाट लगाएको गएकै छैन।
कहाँ
हेर्नु त एक मुठी भयो।
जमरा लाएर फेरि जाने हो।
ए यसको नि दसैँमा पनि छुट्टी नै हुँदो रहेछ त।
अँ त नि, फेरि अहिले कति बजी
भाग्यमानी भए रोगवेद नलाओस्, केही नलाओस्, आँटेको पुगोस्, टाकेको पुगोस्, नौदुर्गा भवानी माईले रक्षा गरून्।
अब त यताको भन्दा उता राखेर ल रामुको फोन आएको ल छिटो आइज भन्नु
यो
हामी त स्पेसल मान्छे हो नि फेरि।
बालकुने कहाँ हो त नि? बालकुने कहाँ हो?
कहाँ त्यो डाँडाबाट बोकाएर झराएर म त त्यही सम्झिन्छु भने त्यो डाँडाबाट
अब बुढी हुन्छ त्यही भन्नु है। अब म बुढी हुन्जेलसम्म पनि
भन्ने त त्यही त हो त नि।
पछि यो बच्चाहरूको
बिहान भने घ्याङ घ्याङ, बेलुका भने घ्याङ घ्याङ गर्नुभयो।
ल
कछेल लाग्यो हौ।
दिदीलाई मैले फोटो खिचिदिनु दिदी भन न, यता चाहिँ मलाई फोटो खिचिदिनुहोस् भन न।
ल ल बस तिमी बस यहाँ, म तिमीलाई यही बेलामा लगाइदिन्छु। ल बस त। ल ज्ञानी भाउ धेरै पढ, गुनी भाउ
खिच्दी चके
ल
पितृले जहाँ गए नि रक्षा गरून्।
बहिनी र आमाको फोटो खिचेको है, कति नाम्लो है।
ल
यो त मानि त टिको लाउँदा त
अनि अहिले कति नाम्ली भयो कि हात तल लैजानु पर्छ तल।
सृष्टि कता गएछ नि?
सृष्टिलाई
ए सृष्टि रोँदै बस्दै हेरेको।
ए
ए हो,
ल ले ल यसै समात ल ल ल्याउ खुती, ल्याउ खुती, ल ल ल ल यसो गर, ल भयो।
समात नमस्ते गर आमालाई।
मुखै छेकिदियो त्यसले फेरि। बाबु अहिले तल बस न।
ल ज्ञानी भाउ धेरै पढ।
हो
ल ल ल ल ल ल
पर्छ भन्यो
पैसा त दिन पर्यो नि होइन बाबु?
लिली भाइ मागेर लि पैसा त
आमाले टिकी लगाइदिने आऊ।
आऊ
आमासित बस।
के रे?
ए हाप्पा हाप्पा।
हात पकाउँछ।
सृष्टिलाई
आइज कान्छी,
जाऊ जाऊ जाऊ।
ए ल उचालिदेऊ त यसलाई,
नाति आइज। ल नाति
ए टिको लाउ त, छोरी छोरी छिटो छिटो।
आऊ यहाँ आऊ, आऊ टिकी लाउनु
दिदी टिको लाऊ।
यसलाई उचालिदेऊ त यसलाई।
आऊ टिकी लाउने बाबा, ल जानु।
लाउ कान्छी यहाँ आऊ। यहीँ लगाइदिन्छु ल, यहीँ लगाइदिन्छु लगाइदिन्छु।
त्यही
यस्तोले लुनी पनि अनुहारै देखिएन,
उता लुनी उता बोलाउने
हेर न कस्तो परेको हात आच्या। खोइ जमरा खोइ,
हजुर
ल नाति आइज।
मम्मी यहीँ।
नबोला नबोला अरे।
ए आमा ल्याउ त यिनीहरूलाई यस्तो 20-20 रुपियाँ
ए खेर खेर पर्दैन।
केटीलाई चाहिने।
हामीले 5 रुपियाँ दिँदा त कति खुसी भयो, 10 रुपियाँ झन्। हामी त 5 रुपियाँ धेरै थियो, 5 रुपियाँ त धेरै थियो साँच्चै नै हाम्रो पाला।
कान्छु के भयो के
पहिला 2 रुपियाँको डबल दिन्थ्यो न है, त्यही हुँदा बोकेर दगुर्थ्यौँ हामी।
के भन्छ यसले?
नुहाएर चाहिँ फुरुक्कै हुन्थ्यो, नुहाएर चाहिँ फुरुक्कै भइदिन्थ्यो।
पखाइ भन्छ।